धादिङको धुनीबेसमा रहेको त्रिकुटेश्वरी माध्यमिक विद्यालय परिसरमा पुग्दा लाग्छ यो विद्यालय होइन, विद्युतका सामग्री उत्पादन गर्ने केन्द्र हो। प्राविधिक माध्यमिक विद्यालयमा परिणत गरेपछि अहिले यो विद्यालयको तौर तरिका नै फेरिएको छ। विद्युतका विज्ञका रूपमा जर्मनीमा रहेका स्थानीय पवन ढकालले स्थापना गरेको शेषकान्त फाउन्डेसनको सहयोगमा इलेक्ट्रोनिक इन्जिनियरिङ अध्ययनका लागि आवश्यक पर्ने उपकरणको व्यवस्थापन र जनशक्ति उपलब्ध गराएपछि प्राविधिक धारतर्फ कक्षा 9 देखि कक्षा 12 सम्म इलेक्ट्रोनिकल इन्जिनियरिङ विषयमा अध्यापन सुरु गरिएको हो। प्राविधिक विषय त धेरै स्थानमा पढाइ हुन्छ नै, तर सुविधा सम्पन्न विज्ञान तथा इलेक्ट्रिकल प्रयोगशाला सहित कक्षा सुरु भएको दोस्रो वर्षमा नै कक्षा 10मा अध्ययनरत विद्यार्थीले विद्युतका बल्बहरू, विभिन्न थरीका लाइटहरू, कन्सिल लाइटहरू एसेम्बल गरेर बजारमा पठाउन थालेका छन्। 80 जना विद्यार्थी यहाँ प्राविधिक धारमा अध्ययन गरिरहेका छन्। बिदाको दिनमा समेत विद्यार्थीहरू विद्यालयमा आएर प्रयोगात्मक कक्षामा रम्ने गरेको शिक्षकहरू सुनाउनुहुन्छ।
आज यो पढ्यो, भोलि ठ्याक्क त्यहाँ चलाएर प्र्याक्टिकल ल्याबमा त्यो पनि गर्छन्। त्यसो हुनाले चाहिँ उनीहरूलाई ओहो मैले यस्तो गरेको थिएँ भनेर धेरैजनाले त जुन बिदाहरू हुन्छ नि त्यसमा चाहिँ घरमै गएर आफ्नो घरमा बिग्रेको बत्ती बनाउने या केही गर्ने गरेर चाहिँ घरमा पनि मलाई राम्रो भयो।
राम्रो लाग्छ बच्चाहरूले आफ्नो आफूले गर्न थाल्दाखेरि, यसो गर भन्दाखेरि उनीहरूले चाँडै नै सिक्छन्, टिप्छन्। क्लासमा लिएको जुन हामीले थ्योरी पढाइरहेको हुन्छौँ, उनीहरूले माथि आएर प्र्याक्टिकलमा चाहिँ मजाले आफैले गरिरहेको हुन्छ।
आफूले यति छिट्टै यसरी सामग्री उत्पादन गर्न सक्छौँ भन्ने नसोचेका उनीहरू हातमा सर्टिफिकेटसँगै सिप लिएर स्वदेशमा नै केही गर्न सकिन्छ भन्ने आत्मविश्वास बढेको छ।
कसरी बन्छ जस्तो लाग्थ्यो, अनि पछि गएर सरहरूले सिकाउनु भयो, अनि बनाउँदा बनाउँदा अहिले त्यस्तो केही लाग्दैन।
त आत्मविश्वास त बढिहाल्छ नै होइन। अब हामीले यत्रो सिक्यौँ, आफ्नो मिहिनेत अनुसार पढाइ अनुसार हामी पछि गएर केही न केही गरौँला।
विद्यार्थीले उत्पादन गरेका बिजुलीका बल्ब लगायतका सामग्री स्थानीय बजारमा बिक्री वितरण हुने गरेको छ। बिक्रीबाट भएको आम्दानी तिनै विद्यार्थीको वृद्धि विकासमा खर्चिने गरी विद्यालयले व्यवस्थापन मिलाएको छ। विद्यालयले ठूला कम्पनीसँगको सहकार्यमा आफ्ना विद्यार्थीले उत्पादन गरेको सामग्री ठूला सहरमा समेत पठाउने योजना बनाएको छ।
हामीले काठमाडौँको मार्केटहरूमा पनि यो सामान बेच्ने चाहिँ हामीले टार्गेट बनाएका छौँ र यसबाट प्राप्त हुने मुनाफा चाहिँ विद्यार्थीहरूको पढाइमा र प्र्याक्टिकल ल्याबहरूमा चाहिँ हामीले खर्च गर्ने।
विश्वमै प्राविधिक शिक्षाको अति आवश्यक भयो। उसमा शेषकान्त फाउन्डेसनले या र त्रिकुटेश्वरी भएर यो इलेक्ट्रिक इन्जिनियरिङको पढाइ भयो। त्यसमा इलेक्ट्रिक सामानहरू भाइ बहिनीले उत्पादन गरेका छन् र बजारमा लगेका छन्।
त्रिकुटेश्वरीले दिएको यो शिक्षा र सफलता उपयुक्त र पर्याप्त अध्ययन सामग्रीसहित प्रयोगात्मक शिक्षामा जोड गर्न सके स्वदेशमा दक्ष जनशक्ति र रोजगारीको सृजना गर्न सकिन्छ भन्ने प्रश्न बनाउँछ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, ढकाल खोला, धुनीबेसी, धादिङ।